एक मान्छे अर्को मान्छेको नजरमा असल अथवा भलो देखिन सक्छ। एक मान्छे र अर्को मान्छेको बीचमा ऊभन्दा अर्को मान्छे चाहिँ राम्रो असल देखिन सक्छ, तर परमेश्वरको नजरमा कोही पनि मानिस चाहिँ असल छैन अर्थात् भलो छैनन्। यशायाह 64:6 पदले बताउँदछ, मानिसका सबै धार्मिक कामहरू फोहोर झुत्राहरू चाहिँ छन्। अनि यसले के बताउँदछ भन्दाखेरि प्रिय, केवल परमेश्वर मात्र असल अथवा उहाँ भलोको हुनुहुन्छ। केवल परमेश्वर मात्र असलका परमेश्वर हुनुहुन्छ। तर धेरैचोटि प्रिय हामी यस्तो सोचमा चलिरहेका हुन्छौँ र हामी तुलनात्मक हिसाबले अरू मान्छेसँग हामी तुलना गरिरहेका हुन्छौँ, अरूभन्दा हामी असल छौँ भन्ने त्यो प्रकारको चाहिँ एउटा परीक्षामा हामी गिरिरहेका हुन्छौँ र यो हामी पापी मानिसको कमजोरीपन हो। र आजको वचनबाट हामी परमेश्वरको यो एउटा अर्को गुणबाट हेर्नेछौँ। परमेश्वर मात्र उहाँ असल भलो हुनुहुन्छ। यो गुणबाट हामी आजको वचनलाई हेर्नेछौँ र हाम्रो मूल विषय यही छ, परमेश्वर असल अथवा उहाँ भलो परमेश्वर हुनुहुन्छ भन्ने कुरा हेर्न गइरहेका छौँ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ भजनसङ्ग्रह 119 अध्यायको 68 पद। भजनसङ्ग्रह 119 को 68 पदमा हामी हेर्न सक्छौँ। अनि यो पदले यही कुरा बताउँदछ, भजनकर्ताले यही कुरा बताउँदछ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा यहाँ बताइरहेको पाउँदछ। यहाँ भन्दछ, तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ, मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। अनि यो खण्डले बताउँदछ तपाईँ भलो हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। यो परमेश्वर भलोका परमेश्वर अर्थात् असलका परमेश्वर उहाँ हुनुहुन्छ र उहाँले असल गर्नुहुन्छ, उहाँ असल गर्ने परमेश्वर हुनुहुन्छ। यो परमेश्वरको एउटा चरित्र, यो एउटा स्वभाव हो। जस्तै उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ अनन्तको हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अपरिवर्तनीय हुनुहुन्छ, उहाँ कृपालु दयालु हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। त्यस्तै गरिकन यो उहाँको अर्को गुण चाहिँ उहाँ असल अथवा भलोका परमेश्वर हुनुहुन्छ। र वचनले हामीलाई स्पष्ट रूपमा थुप्रै खण्डहरूले बताउँछ, परमप्रभु परमेश्वर असलका परमेश्वर अथवा परमप्रभु परमेश्वर भलोका परमेश्वर हुनुहुन्छ भनेर। अर्को खण्ड पुरानो करारमा हेर्न सक्छौँ, तपाईँले खोल्न सक्नुहुन्छ। नहुमको पुस्तकमा हामी जान सक्छौँ, अन्तिम अन्तिमतिर पुरानो करारको। नहुमको पुस्तक 1 अध्यायको 7 पदमा यसरी लेखेको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँ हेरविचार गर्नुहुन्छ। परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। यहाँ यो खण्डले पनि स्पष्ट रूपमा बताउँदछ, परमप्रभु परमेश्वर असलका प्रभु हुनुहुन्छ। परमप्रभु परमेश्वर असलका प्रभु हुनुहुन्छ। अनि अर्को चिरपरिचित पद हामी पाउँदछौँ, भजनसङ्ग्रह 100 हामीलाई धेरैलाई थाहा छ। भजनसङ्ग्रह 100 अध्यायको 4 र 5 पदमा नि हामी पाउँदछौँ। त्यहाँ यसरी लेखिएको छ, भजनसङ्ग्रह 100 अध्यायको 4 र 5 पदमा यसरी बताइएको छ, उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। अनि 5 पदले त्यसको कारण दिँदछ, किन प्रशंसा गर्ने, किनभने परमप्रभु भला हुनुहुन्छ अर्थात् असल हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौसम्म रहि नै रहन्छ। अनि यी खण्डहरूले हाम्रो परमेश्वर, बाइबलको परमेश्वर असलका परमेश्वर हुनुहुन्छ, अर्थात् भलाको परमेश्वर हुनुहुन्छ। उहाँले भलो गर्नुहुन्छ आफ्नो जनहरूप्रति भन्ने कुरा हामी स्पष्ट रूपमा पाउँदछौँ। र तपाईँ र मैले यो सत्यताहरूबाट, यी खण्डहरूबाट, यी पदहरूबाट परमेश्वर असलका परमेश्वर अर्थात् उहाँ भलोका परमेश्वर हुनुहुन्छ भन्ने कुरा हेरिरहँदा अझै हामीले अझै गहिरेर अझै यस कुराबाट अझै हामी विश्वस्त अझै हुन सक्छौँ, अझै यस कुराबाट अझै हामी निश्चिन्त हुन सक्छौँ कि उहाँ हाम्रो परमेश्वर असलका परमेश्वर, भलोका परमेश्वर हुनुहुन्छ भन्ने कुरा। यसबाट अझै निश्चिन्त हुन्छौँ कि परमेश्वरले आफ्नो एकलौटी पुत्र ख्रीष्ट प्रभुलाई कालवरीको क्रुसमा तपाईँ र म अधर्मी मानिसहरूको निम्ति मर्नलाई उहाँले पठाउनु। अनि त्यहाँ चाहिँ अझै हामी यस कुराबाट अझै प्रष्ट हुन सक्छौँ, अझै निश्चिन्त हुन सक्छौँ। र त्यो प्रभु, असलका प्रभु, त्यो भलोका प्रभुले आफ्नो भलाइ र आफ्नो असलता चाहिँ कालवरीको क्रुसमा तपाईँ र म जस्तो पापीहरूको निम्ति देखाउनु भएको छ। र हामी बारम्बार यही कुरा सुनिरहेका छौँ, निश्चित रूपमा मानिस जाति सबैजना पापी छ, एकजना पनि धर्मी छैन। अनि रोमीको पत्र 3 अध्यायको 10 देखि 12 पाउँदछौँ, होइन? धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्बा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। प्रियो, अनि यो मानिस जातिको पापको यथार्थता हो, मानिस जाति पापी छ भन्ने कुराको यथार्थता हो। अनि मानिस वास्तवमा एक अर्काप्रति चाहिँ असल हुन सक्छ, तर परमेश्वरको नजरमा अथवा उहाँको नजरियामा, परमेश्वरको दृष्टिमा हरेक मान्छेहरू चाहिँ पापी छ, कोही पनि धर्मी छैन, कोही असल गर्ने छैन भनी बाइबलले बताउँछ। यसले के बताउँदछ भन्दाखेरि मानिस जाति वास्तवमा पापी मानिस छ। अनि रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। र हामी जस्तो अधर्मी पापी मानिसको निम्ति यो असलका प्रभु, यो भलाको प्रभुले तपाईँ र मेरो जीवनमा यति गहिरो, यति धेरै भलाइ उहाँले गर्नुभयो कि हामी पापमा मरेका र अनन्तको नर्क जाने योग्यका मानिसहरू, अनन्त अनन्तसम्म परमेश्वरको क्रोध हामी पाउने मानिसहरूको निम्ति त्यो भलाको प्रभुले आफ्नै एकलौटी पुत्रलाई यस संसारमा पठाउनु भयो, जो तपाईँ र मेरो पापको निम्ति कालवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो। अनि यहाँ देखिन्छ कि हाम्रो परमेश्वर वास्तवमा असल भलाको परमेश्वर हुनुहुन्छ। कालवरी क्रुसमा उहाँले आफ्नो भलाइलाई तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा उहाँले खन्याउनु भयो। आमेन। के तपाईँले यस कुरामा विश्वास गर्नुहुन्छ? यस कुरामा स्वीकार गर्नुहुन्छ? कि यो तथ्य र सत्य कुरा तपाईँको दिमाग र कानमा मात्र गुन्जिन्छ कि साँच्चै नै हृदयमा हृदयाङ्कन र हृदयमा त्यो कुराको वास्तविकता साँच्चै नै आभास हुन्छ तपाईँको निम्ति? त्यो कुरालाई वास्तवमा तपाईँ स्वीकार गर्नुहुन्छ? प्रियो, फेरि पनि हामी हेरौँ हाम्रो परमेश्वरको भलाइलाई। हाम्रो परमेश्वर, यो परमेश्वर चाहिँ वास्तवमा असल परमेश्वर हुनुहुन्छ। उहाँले कति अचम्मको काम गर्नुभयो र उहाँले आफ्नो भलाइको काम कालवरी क्रुसमा तपाईँ र म जस्तो पापीको निम्ति प्रशस्त मात्रामा देखाउनु भयो। उहाँले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो, जो हाम्रो निम्ति उहाँ आफै मारिनुभयो, गाडिनुभयो अनि भौरी उठ्नुभयो। यो परमेश्वरको भलाइ हो। तपाईँ र म जस्तो घिनाउँदो व्यक्तिहरूको निम्ति उहाँको प्रेम र उहाँको भलाइ पाउने योग्यको त कदाचित हामी थिएनौँ। हामीले पाउनु पर्ने, हामीले कमाएको एउटै थियो, मृत्यु थियो। हामीले कमाएको थियो पाप र त्यो पापको ज्याला मृत्यु मात्र थियो, त्यो अनन्तको मृत्यु थियो। तर पनि यी सबै परिस्थितिको बावजुद पनि, यसो हुँदा हुँदा पनि परमेश्वरले तपाईँ र म जस्तो पापीलाई प्रेम गर्नुभयो। उहाँले आफ्नो भलाइ प्रचुर मात्रामा राखिदिनु भयो अनि त्यो भलाइ तपाईँ र मैले प्रष्ट रूपमा आजभन्दा 2000 वर्ष अगाडि कालवरीको क्रुसमा मारिनु भएको थुमामा हामी पाउँदछौँ। आमेन। त्यसकारण हाम्रो निम्ति बडो यो आनन्दको कुरा हो, हाम्रो निम्ति बडो उत्साहको कुरा हो। त्यसकारणले प्रियो, अझै पनि उहाँको त्यो असलतालाई, उहाँको त्यो परमेश्वरको भलाइलाई तपाईँहरूले नजरअन्दाज गरिरहनु भएको छ भने फेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अझै तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, कालवरीको क्रुसमा मारिनु भएको थुमालाई हेर्नुहोस्। उहाँले तपाईँको निम्ति, मेरो निम्ति कति अचम्मको काम उहाँले गर्नुभयो। आफू मरिकन, आफू आफ्नो प्राण दिइकन तपाईँ र मलाई बचाउनु भयो। अनि यो परमेश्वरले आफ्नो एकलौटी पुत्र यस संसारमा पठाउनु भयो। अनि यो परमेश्वर भलाका प्रभु हुनुहुन्छ, यो परमेश्वर असल प्रभु हुनुहुन्छ। त्यसकारण प्रिय, ख्रिस्टमा अझै विश्वास नगर्नुभएकाहरू उहाँ कहाँ आउनुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्। यो प्रभु कति भलाको प्रभु हुनुहुन्छ, जसले तपाईँको निम्ति आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन। अनि यसरी भजन सङ्ग्रह 34:8 पदले आह्वान गर्दछ वा भन्नुहुन्छ भजनकर्ताले, अहो, यो मैले अर्को टिबिएस बाइबल संस्करणबाट लिएको छु, अहो चाखेर हेर प्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। अहो चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। प्रियो, यो खण्डले तपाईहरूलाई उत्साह दिँदछ, उहाँ कहाँ आउनलाई भन्दछ, चाखेर हेर वास्तवमा हाम्रो प्रभु कति भलाको प्रभु हुनुहुन्छ। त्यसकारण प्रियो, तपाईँ उहाँको समीप आउनुहुन्छ, आफ्नो पापको पश्चाताप गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, आफूलाई सरेन्डर गर्नुहुन्छ, आफूलाई चाहिँ समर्पण गर्नुहुन्छ उहाँको अगाडि, र उहाँलाई आफ्नो मुक्तिदाता भनिकन विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नुहुन्छ मुक्तिको निम्ति। उहाँलाई निश्चित रूपमा तपाईँले जान्न सक्नुहुन्छ, चाख्न सक्नुहुन्छ कि वास्तवमा प्रभु कति भला रहेछ। म जस्तो घिनाउँदो व्यक्तिको निम्ति आफ्नो एकलौटी पुत्रलाई बाँकी राख्नु भएन, उहाँले आफ्नो पुत्र मेरो पापको निम्ति दिनुभयो भन्ने कुरा तपाईँले जान्नुहुन्छ। त्यसकारणले उहाँमाथि भरोसा गर्नुहोस्, उहाँकहाँ आउनुहोस् र उहाँलाई चाख्नुहोस्। हाम्रो परमेश्वर असल अथवा भलोको हुनुहुन्छ भन्ने यो कुरा हामीले हेरिरहेका छौँ र यो सत्यताबाट हाम्रो जीवनमा सिक्नुपर्ने दुईवटा मुख्य व्यवहारिक कुराहरूलाई आजको दिनमा फेरि हेर्न गइरहेका छौँ। पहिलो व्यवहारिक कुरा, परमेश्वर भलो हुनुहुन्छ भन्ने जानेर हामी प्रशंसा र धन्यवादीको जीवन जिउँ। परमेश्वर भलो अथवा असल हुनुहुन्छ भन्ने जानेर हामी प्रशंसा र धन्यवादको जीवन जिउँ। अनि दोस्रो, परमेश्वर असल र भलो हुनुहुन्छ भन्ने जानेर हामी असल जीवन जिउँ, हामी असल जीवन जिउँ। दुईवटा बुँदामा हामी आजको खण्डलाई अझै परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरालाई यो व्यवहारिक रूपमा हामी हेर्नेछौँ र हाम्रो जीवनको व्यवहारिकता के हुनुपर्छ भन्ने कुरा यो सत्यताबाट हेर्न गइरहेका छौँ। पहिलो कुरा, परमेश्वर असल अथवा भलो हुनुहुन्छ भन्ने जानेर हामी प्रशंसा र धन्यवादको जीवन जिउँ। भजन सङ्ग्रह 107:1 पदमा तपाईँहरू खोल्न सक्नुहुन्छ। सरी, भजन सङ्ग्रह 107 भन्दा भजन सङ्ग्रह 145 हामी हेर्नेछौँ। पहिलो सुरुमा भजन सङ्ग्रह 145 अध्यायमा हामी फर्काउनेछौँ। भजन सङ्ग्रह 145 1देखि लिएर 12 पदसम्म म पाठ गर्नेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 145 1देखि 12 पदमा, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। 3 पद, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, कि तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँको आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूको शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँको महान कार्यको घोषणा गर्नेछु। तिनीहरूले तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको जय जयकार गर्नेछन्। परमप्रभु अनुग्रही र ठिटालु हुनुहुन्छ र क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबै माथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। तपाईँले सृष्टि गर्नुभएका सबै थोकले हे परमप्रभु तपाईँको प्रशंसा गर्नेछु र तपाईँका पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछन्। तिनीहरूले तपाईँको राज्यका महिमाको चर्चा गर्नेछन् र तपाईँको शक्तिको बखान गर्नेछन्। कि सबै मानिसहरूले तपाईँको शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईँको राज्यको महिमापूर्ण वैभव देखुन्। यो परमेश्वरको वचन। प्रियो, यहाँ भजनकर्ताले परमप्रभु परमेश्वरलाई प्रशंसा दिएको पाउँदछौँ र परमेश्वर भलाको परमेश्वर हुनुहुन्छ। उहाँले सबैमाथि भलो गर्नुहुन्छ। उहाँको भलाइ चाहिँ प्रचुर मात्रामा छ भन्ने कुरा देखाउँदछ। अनि यहाँ भजनकर्ताले चाहिँ परमप्रभु परमेश्वरलाई प्रशंसा दिएको हामी पाउँदछौँ। किन? किनभने परमप्रभु परमेश्वर भलाको परमेश्वर, असल परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ भलाको परमेश्वर, उहाँ असल परमेश्वर हुनुहुन्छ। हामी प्रशंसा उहाँलाई दिँदछौँ र त्यति मात्र होइन, उहाँलाई धन्यवाद दिउँ, धन्यवादको जीवन दिउँ। र अर्को खण्डबाट हामी पाउँदछौँ भजनसङ्ग्रह 107 अध्याय, तपाईँले खोल्न सक्नुहुन्छ भने 107 अध्यायको 1 पदमा यसरी लेखिएको छ। भजनसङ्ग्रह 107 को 1 पदमा, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुलाई धन्यवाद चढाऊ। किन धन्यवाद चढाऊ? किनभने उहाँ भलाका परमेश्वर हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। प्रिय, उहाँको करुणा, उहाँको दया, उहाँको भलाइ प्रचुर मात्रामा तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो पुत्रमा उहाँले राखिदिनु भएको। त्यस कारणले गर्दा हाम्रो प्रतिक्रिया, हाम्रो रेस्पोन्स उहाँप्रति हाम्रो व्यवहारिक जीवनमा हुनुपर्ने, हामी उहाँलाई सधैँ प्रशंसा, सधैँ हामी उहाँलाई धन्यवाद दिइरहनु पर्दछ। किनभने उहाँ त्यो परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँ त्यो परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँ त्यो परमेश्वर अनुग्रही कृपालु परमेश्वर हुनुहुन्छ। उहाँ त्यो परमेश्वर सत्यका परमेश्वर हुनुहुन्छ, धार्मिक परमेश्वर हुनुहुन्छ, पवित्रका परमेश्वर हुनुहुन्छ। त्यति मात्र नभइकन यो परमेश्वर भलाको अर्थात् असल परमेश्वर हुनुहुन्छ। अनि उहाँले असलता, उहाँको भलाइ तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। यस कारणले हामी उहाँलाई प्रशंसा, यस कारणले हामी उहाँलाई धन्यवाद दिनुपर्दछ। केही दिन अगाडि मेरा दुईवटा छोरीले बिहान समयमा मलाई सानो उपहार दिएकी थिइन् दुईजनाले। अनि त्यो उपहार चाहिँ अङ्ग्रेजीमा फादर्स डे भन्ने चलन छ। अब नेपालीमा कतिले आमाको मुख हेर्ने, बाबाको मुख हेर्ने भन्ने भन्छ, अङ्ग्रेजीमा फादर्स डे। एनिवे, अब जे भए तापनि फादर्स डेमा चाहिँ दुईवटा नानीहरूले, मेरो छोरीहरूले मलाई उपहार दिएको थियो। अनि उनीहरूले सक्दो चाहिँ आफ्नो प्रयासबाट सुन्दर रङ्ग्याएर चाहिँ लेखेर अनि अब फुलहरू, मोजाहरू के के बनाएर त्यो एउटा पेपरमा रङ्ग्याएर त्यो उपहार मलाई दिएको थियो। अनि मेरो नानीहरूले एउटा बाबा हो, बाबाले हामीलाई माया गर्नुभएको छ र यी नानीहरूले धन्यवाद स्वरूप खुसी साथ मलाई त्यो उपहार प्रदान गरे। अनि मैले यसो हेरिरहेको थिएँ, अनि पहिलाको तुलनामा उनीहरूले आफूले कोर्ने चित्रभन्दा अझै उत्तम, अझै राम्रो बनाएको मैले चाल पाएँ, अर्थात् त्यो मैले देखेँ। अझै राम्रो तरिकाले बनाएको चाहिँ अझै कति राम्रो हुन्छ, कति सुन्दर बनाउन सकिन्छ, त्यो तरिकाले बनाएर यिनीहरूले दिएको मैले पाएँ। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ यी नानीहरूले कसरी अझै राम्रो राम्रो मेरो बाबालाई दिउँ है, उत्तम उपहार मेरो बाबालाई दिउँ है भन्ने यिनीहरूको चाहना र अटोर थियो।
त्यस्तै गरिकन प्रिय, मैले भन्न खोजेको हाम्रो परमेश्वरले हामीलाई यति धेरै भलाइ गर्नुभयो, प्रचुर मात्रामा भलाइ गर्नुभयो, असल गर्नुभयो। हामी पापी हुँदा हुँदा छँदा छँदा पनि आफ्नो प्रिय पुत्र उहाँले दिनुभयो भने हामीले हाम्रो परमेश्वरलाई उत्तम कुरा दिन हामी अग्रसर हुनुपर्दछ र उत्तम चिज दिन, उत्तम कुरा हामी उहाँलाई धन्यवाद स्वरूप, प्रशंसा स्वरूप दिनलाई हामी ललायत हुनुपर्दछ। र निश्चित रूपमा जसले हाम्रो जीवनमा त्यो माया, त्यो गहिरो प्रेम, त्यो भलाइ त हामी भलाइ गरेको कुरा हामी बुझ्दछौँ, त्यो जान्दछौँ, हामी सो व्यक्तिलाई उत्तम चिज दिन हामी प्रयत्न गर्दछौँ। र आज तपाईँ र म प्रति परमेश्वरले गर्नुभएको त्यो उत्तम काम, असल काम, भलाइको काम कि 2000 वर्ष अगाडि धर्मी प्रभुले पनि आफ्नो एकमात्र निज पुत्रलाई हाम्रो खातिर पाप बनाउनु भयो। उहाँले आफ्नो पुत्रलाई बलिदान दिनुभयो र तपाईँ र मलाई अनन्त जीवन दिनुभयो। यस कारणले गर्दा तपाईँ र मैले हाम्रो परमेश्वरलाई सधैँ नै प्रशंसा, सधैँ नै धन्यवाद दिइरहनु पर्दछ। र म भन्दछु, पहिलो कुरा, नानी बाबुहरू, तपाईँका आमा बुवाहरूबाट तपाईँहरूले प्राप्ति गर्नुहुन्छ, तर निश्चित रूपमा त्यो कुरालाई याद गर्नुहोस्, हरेक कुराहरू चाहिँ वास्तवमा तपाईँका नानी बाबुहरू तपाईँको आमा बुवाबाट प्राप्त होइन, यी सबै कुराहरू परमेश्वरबाट तपाईँहरूले प्राप्त गर्नुहुन्छ र यी सबै कुराहरू परमेश्वरले जुटाउनुहुन्छ। र म नानी बाबुहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूले तपाईँका बुवा आमालाई धन्यवाद दिनु स्वाभाविक हो र दिनुपर्दछ। त्योभन्दा बढ्ता गरिकन तपाईँले तपाईँका आमा बुवाहरूलाई भन्दा अझै परमप्रभु जुटाउनु हुने प्रभुलाई धन्यवाद दिनुपर्दछ, उहाँलाई प्रशंसा दिनुपर्दछ, किनभने सबै थोक, सबै असल कुराहरू परमप्रभुबाट आउँदछ। त्यसकारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू आफ्नो आमा बुवालाई प्रशंसा गर्ने कुराहरूमा नचुक्नुहोस्, आफ्नो बुवा आमालाई धन्यवाद दिने कुराहरूमा नचुक्नुहोस्, तर आफ्नो बुवा र आमाप्रति मात्र चाहिँ सीमित नहुनुहोस्। वास्तवमा तपाईँको आमा बुवाहरूलाई दिनुहुने परमप्रभु, जुटाउनुहुने परमप्रभु हुनुहुन्छ र सबै कुराभन्दा माथि उठेर तपाईँले परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँलाई प्रशंसा दिनुहोस्। अनि तपाईँका आमा बुवालाई पनि धन्यवाद दिनुहोस्, प्रशंसा दिनुहोस्। र तपाईँका आमा बुवाले तपाईँहरूलाई प्रभुमा डोर्याउनुहुन्छ, प्रभुमा डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ, हुर्काउनुहुन्छ। तपाईँहरूलाई तपाईँहरूका बाल सङ्गतिमा तपाईँहरूलाई सिकाउनु हुने शिक्षिकाहरूले, शिक्षकहरूले डोर्याउनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिनुहोस्, प्रशंसा दिनुहोस्। तर त्योभन्दा अझै बढ्ता गरी माथि तपाईँहरूले फेरि परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुहोस् कि भन्नुहोस्, परमप्रभु परमेश्वर, मलाई डोर्याउन, प्रभु म डोर्याउने मेरो आमा बुवा तपाईँले दिनुभएको छ, मलाई डोर्याउन, सिकाउन, बाल सङ्गतिमा अगुवाई गर्न शिक्षक शिक्षिका दिनुभएको छ र यी सबै परमप्रभु तपाईँले प्रबन्ध गर्नुभएको हो, तपाईँले दिनुभएको हो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यस कुरामा तपाईँहरू अझै नानी बाबुहरू केन्द्रित हुनुहोस् भनी म भन्न चाहन्छु। र यस कुराले वास्तवमा परमेश्वरलाई प्रशंसा र धन्यवाद मिल्दछ। अर्को कुरा, हामी जति पनि विश्वासीहरू छौँ, हामी जति पनि चर्चमा आइरहेका छौँ, प्रियो, तपाईँ र मैले पाएको दैनिकी जीवनमा तपाईँ र मैले पाएको अर्थात् उपभोग गरेका हरेक कुराहरूको निम्ति हाम्रो जिउँदो परमेश्वरलाई हामी प्रशंसा र धन्यवाद दियौँ। तपाईँको निम्ति, मेरो निम्ति हामीलाई परमेश्वरले घाँस बाँस कपास दिनुभएको छ। आवश्यकताहरू, बेसिक निडहरू, आधारभूत आवश्यकताहरू उहाँले जुटाउनु भएको छ। उहाँले हरेक कुराहरू हाम्रो निम्ति जुटाउनु भएको छ। हामीले चाहेका हरेक कुरा भन्दा पनि उहाँले चाहेका हरेक कुराहरू तपाईँ र मेरो खाँचोको निम्ति उहाँले प्रबन्ध गरिरहनु भएको छ। यसको निम्ति उहाँलाई हामी प्रशंसा दिइरहौँ। हामी धेरैचोटि प्रशंसा दिन बिर्सिन्छौँ, हामी धेरैचोटि धन्यवाद दिन बिर्सिरहेका हुन्छौँ र यस कुराहरूको निम्ति नै हामी उहाँलाई प्रशंसा र धन्यवाद दियौँ।
र अझै त्योभन्दा बढ्ता गरिकन तपाईँ र मेरो दैनिकी जीवनमा हामीले उपभोग गर्ने दैनिकी जीवनमा पाएका थोकहरूबाट मात्र होइन, त्योभन्दा अझै बढ्ता कुरा, त्यो अनन्तको कुरा, अझै त्योभन्दा चाहिँ कहिले पनि विलिन भएर कहिले पनि टलेर नजाने कुरा उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले तपाईँ र मलाई आफ्नै एकलौटी पुत्र, आफ्नै प्रिय पुत्र ख्रीष्ट दिनुभएको छ। यसको निम्ति अझै हामी उहाँलाई धन्यवाद, अझै हामी उहाँलाई प्रशंसा दिइरहौँ। आमेन। उहाँले आफ्नो निज पुत्र दिनुभएको छ। अझै यस कुरामा हामी गर्व गरौँ र हामी उहाँलाई प्रशंसा र धन्यवाद दिउँ। म अर्को कुराद्वारा तपाईँहरूलाई उत्साह दिन चाहन्छु। कतिजना मण्डलीमा आइरहनु भएकाहरू कष्टमा, बिरामीमा, परिवारको सतावटबाट जिरहनु भएको छ। यी परिस्थिति भएर जाँदा निश्चित रूपमा गाह्रो हुन्छ। यी परिस्थिति भएर हामी गइरहँदा हामीलाई कठिनाइ हुन्छ। हामी यस्ता परिस्थितिहरू हामी जुधिरहेका हुन्छौँ, सामना गरिरहेका हुन्छौँ र निश्चित रूपमा हामीलाई बडो गाह्रो बन्छ। तर पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरलाई प्रशंसा र धन्यवाद दिइरहनुहोस् यी सबै परिस्थितिमा, किनभने तपाईँले अनन्त अनन्तको ख्रीष्टलाई पाउनु भएको छ र अनन्त अनन्तको ख्रीष्टलाई पाउनु भएको छ र त्यो अनन्त अनन्तको ख्रीष्टले पनि यस संसारमा आइरहँदा तपाईँ र मेरो खातिर उहाँले कति सतावट, कति कष्ट, कति समस्याहरू उहाँले खेप्नुभयो। स्वयं प्रभुले पनि तपाईँ र मेरो निम्ति खेप्नुभयो भन्दाखेरि हामी उहाँको खातिर यी सबै परिस्थिति भएर जाँदा पनि हामी उहाँलाई प्रशंसा र धन्यवाद दिउँ। र एउटा कुरा जानौँ, हामी यी सबै परिस्थिति भएर हामी गइरहँदा, यी सबै समस्या भएर गइरहँदा चाहिँ हामीले यो कुरा जानौँ, यो कुरा याद गरौँ कि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ र हाम्रा सबै अर्ज बिन्तीहरू, हाम्रा सबै अन्तर्बिन्तीहरू, हाम्रा सबै यी कष्टका बिन्तीहरू, हाम्रा सबै कुराहरू चाहिँ हाम्रो निम्ति चाहिँ पिता कहाँ परमेश्वरले जाहेर गरिरहेको हुन्छ। हाम्रो निम्ति मध्यस्थकर्ता ख्रीष्टले हाम्रा यी सबै कष्टहरूलाई पिता कहाँ उहाँले जाहेर गरिरहेको हुन्छ। त्यसकाले हामी यस कुरामा हामी आनन्दित हौँ, प्रभुमा हामी धन्यवादी हौँ र उहाँलाई प्रशंसा गरौँ। उहाँलाई हामी प्रशंसा। हाम्रो प्रभु, हाम्रो परमेश्वर भलाको परमेश्वर हुनुहुन्छ। र यी सबै कष्टमा नि प्रिय, म तपाईँहरूलाई भन्न चाहन्छु, ख्रीष्ट प्रभुले हाम्रा सबै प्रार्थनाहरू, हाम्रा सबै कष्टहरू पिता कहाँ जाहेर गरिरहनु भएको छ। त्यसकाले तपाईँहरू हामी सबैजना यी सबै परिस्थितिमा पनि हामी उहाँलाई प्रशंसा र उहाँलाई धन्यवाद दियौँ। र पहिलो कुरा हामीले यही कुरा सिकेका छौँ कि परमेश्वर भला हुनुहुन्छ, परमेश्वर भला हुनुहुन्छ अथवा असल हुनुहुन्छ भन्ने जानेर हामी उहाँलाई प्रशंसा र धन्यवादको जीवन जिउँ भन्ने कुरा हेरिरहेका छौँ भने अब दोस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वर भलो अथवा असल हुनुहुन्छ भन्ने जानेर हामी असल जीवन जिउँ, हामी असल जीवन जिउँ। भजन सङ्ग्रह 34 अध्यायको 14 पदमा तपाईँहरूले खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायको 14 पदमा खोल्न सक्नुहुन्छ, तर म 12 देखि लिएर 16 सम्म पढ्नेछु है त। 12 देखि म 16 सम्म पढ्नेछु। भजन सङ्ग्रह 34 अध्यायको 12 देखि 16 यसै लेखेको छ, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसैको पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। अब यो खण्डले के बताउँछ भन्दाखेरि चाहिँ परमेश्वर असल हुनुभएकाले चाहिँ नि हामीले पनि असल गर्ने गरौँ, असल जीवन जिउँ, खराब गर्ने कुराहरूमा होइन, खराबीतर्फ होइन, असल गर्नेतर्फ हामी लागौँ, अर्थात् भलाइ गर्नेतर्फ हामी लागिरहनु पर्दछ। प्रिय, यो खण्डले स्पष्ट रूपमा हामीलाई यही कुराहरू बताइरहेको छ। यो खण्डबाट हामी स्पष्ट रूपमा यो कुरा पाउँदछौँ कि हामीलाई उहाँले प्रेम गर्नुभयो, त्यस कारणले हामीलाई उहाँले उद्धार गर्नुभयो, हामीलाई उहाँले भलाइ गर्नुभयो र हामी यस कुरालाई जानिकन हामी अझै खराबीबाट अलग रहने, झुट कुराहरूबाट अलग रहने, झुट बोल्नबाट अलग रहने, असल गर्ने, शान्तिको खोज गर्ने, भलाइ गर्ने कुरामा हामी अग्रसर हुनुपर्दछ। किनभने परमप्रभु खराब गर्नेहरूको विरुद्धमा हुनुहुन्छ। उहाँ सत्यको परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ असल परमेश्वर हुनुहुन्छ। उहाँ निर्दयी, क्रूर, अधर्मी उहाँ हुनुहुन्न। उहाँ सत्य कुरा गरेको उहाँ चाहनुहुन्छ, सत्य कुरालाई मन पराउनुहुन्छ, खराबी कुरालाई उहाँले घृणा गर्नुहुन्छ र उहाँका जनहरूले असल गरेको उहाँ चाहनुहुन्छ, अर्थात् भलाइ गरेको उहाँ चाहनुहुन्छ। गलातीको पुस्तकबाट नै हामी हेर्न सक्छौँ। तपाईँहरूले नयाँ करारमा खोल्न सक्नुहुन्छ। नयाँ करार गलाती 6 अध्यायमा प्रेरित पावलले पनि हामीलाई बताउँदछ। उहाँ बताउनुहुन्छ प्रेरित पावलले गलाती 6 अध्यायको 1 देखि लिएर 10 पदसम्म म पढ्नेछु। गलाती 6 अध्यायको 1 देखि 10 पदमा, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र तिमीहरू पनि परीक्षामा पर्नेछ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफैले उठाउनु पर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरूबाट वचन सिकाउनेहरूसँग बाँडचुट गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटानी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटानी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटानी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटानी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। अनि यहाँ पावलले बताउँदछ गलातीका मण्डलीहरूलाई एक अर्काप्रति भलाइपूर्ण काम गर्नलाई। र निश्चित रूपमा यहाँ अर्को कुरा हामी पाउँदछौँ, सेवकहरूलाई सहायता, आर्थिक कुराको सहायता गर्ने कुराहरू नि हामी पाउँदछौँ। र समष्टिगत रूपमा यो खण्डले एक विश्वासीले अर्को विश्वासीलाई भलाइ गर्ने कुरामा, असल गर्ने कुरामा अघि बढ्नलाई यहाँ पावलले प्रोत्साहन दिएको हामी पाउँदछौँ। एक अर्काप्रति कसरी चाहिँ हामी व्यवहार गर्ने, एक अर्काको भलाइ कसरी गर्ने, एक अर्काको निम्ति हामीले कसरी एक अर्कालाई चाहिँ प्रभुमा डोर्याउन त सहयोग गर्ने, आत्मिक उन्नतिको निम्ति, आत्मिक वृद्धिको निम्ति, हरेक उनीहरूको भलाइको निम्ति हामीले कसरी गर्ने भन्ने कुरामा पावलले गलातीका मण्डलीहरूलाई उत्साह दिएको छ। अर्थात् समष्टिगत रूपमा खराब गर्नेहरूले खराब गरे तापनि खराबीको बदला खराबी नगर, तर भलाइ गर, असल गर, जे परमेश्वरको दृष्टिमा छ त्यो चाहिँ काम गर भनी बताएको छ। प्रिय परमेश्वर हामीले हेर्दैछौँ, परमेश्वर असल अनि भलोको परमेश्वर हुनुहुन्छ। अनि उहाँ भलोको परमेश्वर हुनुभएकाले हामीले त्यो भलोको परमेश्वरमा विश्वास गर्ने, असलका परमेश्वरमा विश्वास गर्नेहरूले निश्चित रूपमा हामी एक अर्काप्रति हामी असल काम गर्नुपर्दछ। खराबीदेखि हामी टाढा हुनुपर्दछ। हामी असल गर्ने, भलो गर्ने काममा हामी अग्रसर हुनुपर्दछ। केही समय अगाडि पनि मैले यो उदाहरणलाई बताएको थिएँ र तपाईँहरूलाई यो याद गर्छ। हामी एकदम यो कथाबाट एकदम चिर परिचित छौँ योसेफको कथाको विषयमा। उनका दाजुहरूले योसेफलाई बिगार गरेको थियो, उनका दाजुहरूले योसेफलाई षड्यन्त्र रचेको थियो, मार्ने षड्यन्त्र गरेको थियो, कुटिल मती राखेर उसको विरुद्धमा जाइलागेको थियो र योसेफको निम्ति आफ्ना दाजुभाइहरूले हानि नोक्सानी नै साँचेको थियो। र सोही अनुरूप उसलाई त्यो व्यवहार गरेको। तर फलस्वरूप अन्तत हामी अन्तिम अध्यायतिर हामी हेर्दछौँ, खराब गर्ने दाजुभाइहरूले खराब गर्दा गर्दा पनि यद्यपि उनीहरूको खराबीको बीचमा पनि योसेफले भलाइ गरेको हामी पाउँदछौँ। योसेफले आफ्ना दाजुभाइहरूलाई क्षमा दिएको हामी पाउँदछौँ, आफ्ना दाजुभाइहरूलाई स्वीकार गरेको पाउँदछौँ र ती सबै अन्न अनाज र अन्न भण्डारले आफ्ना दाजुभाइहरूलाई फेरि आशिषित तुल्याएको हामी पाउँदछौँ। प्रिय, हामी पापी स्वभावका मानिसहरू कतिचोटि हामी खराबी गर्ने को विरुद्धमा हामी खराबी गर्न चाहिँ बढी अग्रसर हुन पुगिरहेका हुन्छौँ। तर हामीले फेरि यो कुरालाई याद गरौँ, योसेफभन्दा अझै महान, त्यो महान योसेफ ख्रीष्ट यस संसारमा आउनुभयो। ख्रीष्ट हामी जस्तो अधर्मीहरूको निम्ति, हामी जस्तो परमेश्वरको विरुद्धमा चल्ने मानिसहरूको निम्ति ख्रीष्ट उहाँ आफैलाई अर्पण गर्नुभयो। उहाँ ज्येष्ठ दाजु ख्रीष्ट हामी भाइहरूको निम्ति आफैलाई अर्पण गर्नुभयो। हाम्रो विरुद्धमा उहाँ जाइलाग्नु भएन, खराबीको विरुद्धमा उहाँले खराब गर्नु भएन। त्यसकारणले रोमी 5 अध्यायमा हामी पाउँदछौँ, हामी शत्रु छँदै, हामी पापी छँदै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा उहाँ मर्नुभयो। अनि यो महान ख्रीष्ट, यो महान योसेफ भन्दा अझै महान योसेफ ख्रीष्ट तपाईँ र म जस्तो अधर्मीको निम्ति उहाँ कालवरी क्रुसमा मर्नुभयो। उहाँले हाम्रो खराबी चिताउनु भएन, तर उहाँले हाम्रो निम्ति भलाइ रोज्नुभयो। र यो यस्तो भलाइ उहाँले गर्नुभयो कि उहाँ हाम्रो सट्टामा उहाँ निन्दित हुनुभयो, हाम्रो सट्टामा उहाँ कष्टित हुनुभयो, हाम्रो बदलीमा उहाँले थुकाइ र कुटाइ सहनुभयो, उहाँले खानुभयो, कोर्राको चोट उहाँले खानुभयो र कालवरी क्रुसमा उहाँ आफैलाई अर्पण गर्नुभयो। र यो अचम्मको भलाइ तपाईँ र मेरो समाजभन्दा पनि धेरै परको कुरा छ। परमेश्वरले यो कस्तो अचम्मको भलाइ हाम्रो निम्ति गर्नुभएको छ र यो धर्मी ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभएको यो कामलाई हामी याद गरौँ। त्यसकारणले प्रिय, एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा हामीलाई पावलले बताउँदछ, अगाडिका खण्डहरूमा तिमीहरू आफ्ना पाप र अपराधद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भने एक पदले बताउँछ भने चाहिँ क्रमशः तिमीहरू चाहिँ आफ्नो कर्मद्वारा होइन, यो त अनुग्रहद्वारा, यो विश्वासद्वारा ख्रीष्टमा तिमीहरूले सित्तैमा पाएका हौ भनेर भन्दछ। किन यो तिमीहरूले पायो? किन उहाँले यसो गर्नुभयो? ताकि हामी असल काम गर्न सकौँ, उहाँका असल कामका निम्ति, उहाँका असल काम गर्ने हौ भनेर चाहिँ परमेश्वरले पहिले ती कुराहरू तयार गर्नुभयो। असल गर्नलाई, भलाइ गर्नलाई, असल काम गर्नलाई परमेश्वरले तपाईँ र मलाई उद्धार गर्नुभयो। त्यसकारणले आमा बुवा हो, हाम्रा छोराछोरीले खराब गरिरहँदा, उनीहरूले खराबी गरिरहेको विरुद्धमा हामी खराब फेरि खराबी गरिरहँदा हामी खराब नगरौँ। तर यसको मतलब मैले भन्न खोजेको उनीहरूलाई ताड्न नदेऊ भन्न खोजेको होइन, ताड्न दिनुहुन्न भन्न खोजेको होइन, ताड्न देऊ। मैले यो भन्दैछु, उनीहरूले खराब गरिरहँदा हामीले पनि खराब नगरौँ, तर ताड्न दिउँ, ताड्न दिउँ तर खराब नगरौँ। ताड्न दिनु र खराब गर्नु दुईटा फरक कुरा हो। त्यसकारणले हामी ताड्न दिउँ तर खराब नगरौँ, हाम्रा छोराछोरीको विरुद्धमा खराब नगरौँ। धेरैचोटि हामीलाई लाग्न सक्छ मेरो छोराछोरीले मानेन, यिनले खराब गर्यो भनेको मानेन, हामीलाई एकदम रिस उठ्छ। खराबीको बदला खराबी नगरौँ, तर हामी भलाइ गर्नेतर्फ हामी लागौँ। चर्चका विश्वासीहरू हो, हामी एकअर्काप्रति कमजोर हुन सक्छौँ, हाम्रा कमजोरीहरू धेरै हुन सक्छन्। जस्तै एक विश्वासीले अर्को विश्वासीलाई बिरामी हुँदा हामी फोन गर्न, भेटघाट गर्न हामी चुकिरहेका हुन्छौँ। अनि त्यसो भइरहँदा हामीले यसो नसोचौँ, मेरो पालोमा मलाई भेट्न पनि आएन, फोन नै गरेन, औ बिरामी छ त मैले किन फोन गर्नु, मैले किन भेट्न जानु।
म बिरामी हुँदा, म यस्तो समस्या हुँदा मलाई त भेट्नै आएन, मलाई त फोन नै गरेन, अब ऊ बिरामी छ, मलाई त ऊ भेट्न आएन त म किन जाने, मैले किन फोन गर्ने? हामी यसो नगरौँ। खराबीको विरुद्ध अर्थात् त्यो कमजोरीको बावजुद पनि हामी त्यही कमजोरी नगरौँ, हामी भलाइ गर्ने प्रयत्न गरौँ, भलाइले हामी जितौँ। त्यस्तै गरिकन मलाई खाँचो पर्दा चर्चका विश्वासीहरूले सहयोग गरेनन् वा सहयोग गर्दा पनि धेरै थोरै सहयोग गरे, अब उसको पालोमा सहयोग गर्न भनिरहेको छ, मैले पनि थोरै दिन्छु या मैले पनि सहयोग गर्दैन, यस्तो मानसिकता, यस्तो सोच हामीले नराखौँ, तर भलाइ गर्ने कुरामा हामी अघि बढौँ। किन हामी यो गर्नु? प्रिय, हामी यो संसारमा निश्चित रूपमा केही कटानी गर्न सक्छौँ, तर यस संसारमा हामीले केही कटानी गर्न नसके तापनि, यस संसारमा हामीले केही प्राप्ति नगरे तापनि निश्चित रूपमा स्वर्गमा तपाईँ र हाम्रो निम्ति ठुलो इनाम छ। स्वर्गमा तपाईँ र मैले गरेका यी तमाम असल कामहरूको निम्ति, यी तमाम भलाइको निम्ति चाहिँ स्वर्गमा तपाईँ र मैले कटनी गर्नेछौँ। स्वर्गमा तपाईँ र मेरो निम्ति ठुलो इनाम छ। आमेन। अनि त्यो इनामको निम्ति हामी एक अर्काको निम्ति भलाइ गरौँ। परमेश्वर भला हुनुहुन्छ, असल हुनुहुन्छ र हामी उहाँमा विश्वास गर्नेहरू निश्चित रूपमा हामी एक अर्काको निम्ति भलाइ गरौँ। खराबीको बदला खराबी नगरौँ, तर भलाइ गरौँ। हामीले भलाइ गर्दा गर्दा हामी यो पृथ्वीमा केही प्राप्ति नगरौँला निश्चित रूपमा, तर यो कुरामा हामी विश्वस्त हौँ। एक दिन हामी स्वर्गमा हाम्रो निम्ति ठुलो इनाम छ। एक दिन हामी स्वर्गमा हामीले कटानी गर्नेछौँ। त्यो प्रशस्तको कटानी अझै स्वर्गमा हुनेछ। त्यो प्रशस्तको इनाम तपाईँ र मेरो निम्ति हुनेछ। आमेन। त्यसकारण आजको वचनबाट हामीले दुईवटा मुख्य कुराहरूलाई हेऱ्यौँ। हाम्रो मूल विषय यही हामीले हेऱ्यौँ कि परमेश्वर असल अथवा भलोको परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वर असल अथवा भलोको परमेश्वर हुनुहुन्छ भन्ने कुराबाट हामीले दुईवटा व्यवहारिक कुरा हेऱ्यौँ। पहिलो कुरा कि उहाँलाई प्रशंसा र धन्यवाद दियौँ। दोस्रो कुरा, उहाँ असल अथवा भलोको परमेश्वर हुनुभएकाले हामीले पनि भलो काम गर्ने अथवा असल काम गरेर जिउँ भन्ने कुरा दुईवटा कुराबाट हामीले सिकेका छौँ।